कविहरूसँग माने आउनुपर्ने, मेरो त एउटा मात्रै किताब छ कविताको, त्यो पनि 12 वर्षको उमेरमा लेखेको। अब त्यो मान्छेलाई मलाई अलिअलि कविहरूको पछाडि पछाडि राखेर बोलाइराखेको हुनाले मलाई चाहिँ अस्ति एकचोटि घट्टेकुलोमा बरालिरहेको थिएँ, अनि मलाई कविता लेख्ने मुड आयो। आएको थियो र मैले 8 मिनटमा बनाएको कविता भएको हुनाले पछि यसो हेरेँ, मैले सुरु गरेँ, एन्ड गर्दा 8 मिनटमा भएको रहेछ। त्यसैले गल्ती भयो भने चाहिँ क्षमा माग्दछु है। र म यो कविता पछि आफ्नो सबै मन्तव्य अन्त पनि गर्छु। अवश्य यो भर्खरै रहेछ, हजुरको भाद्र महिनामै तयार भएर रहेछ यो। जब मान्छे मेरो घरमा आउँछन् र मेरो मुटु नेता भएर लुछिरहन्छन्, यो शीर्षकमा छ। जब मान्छे मेरो घरमा आउँछन् र मेरो मुटु नेता भएर लुछिरहन्छन्, अनि म छटपटाइरहेको हुन्छु। पीडा मेरोलाई हुन्छ अनि अरूलाई हुँदैन, तर अरू पीडाको होलीमा नाचिरहेका हुन्छन्, तर अरू पीडाको होलीमा नाचिरहेका हुन्छन्। कस्तो बेला आयो त्यो नृत्यमा अरूलाई दुख्दै दुख्दैन, केवल मलाई मात्र दुखिरहेको हुन्छ। ती भोका स्यालहरू मासु लुच्न पाएपछि, ती भोका स्यालहरू मासु लुच्न पाएपछि घमण्डले अन्धो भइरहेका हुन्छन्। त्यो मासु सिनो होस् वा जनताको रगत बहेर जमेको रगतको फाल्सा होस्, लुचिरहेका हुन्छन्। मलाई फर्केर हेर्न मन लाग्छ, मैले किन भोका ब्वाँसाहरूलाई छिर्ने नाकाहरू बन्द गरिन। मलाई फर्केर हेर्न मन लाग्छ, मैले किन भोका ब्वाँसाहरू छिर्ने नाकाहरू बन्द गरिन, किन लोकतन्त्रको विश्वासमा निर्धक्क ब्वाँसाहरूलाई मेरो घरभित्र सहजै छिर्ने मौका दिएँ।